सरकारी निकायमा स्वयंसेवक कर्मचारीको नयाँ अवसर, मासिक 25,000 रुपैयाँ पारिश्रमिक, आवेदन पूर्ण रूपमा निशुल्क अनि योग्यता चाहिँ जम्मा 12 पास। साथीहरू, भर्खरै मात्रै वैदेशिक रोजगार बोर्डको सचिवालयले स्वयंसेवक कर्मचारीहरूको करारमा भ्याकेन्सी खुलाइसकेको छ। यो भ्याकेन्सी चाहिँ 2083 साल भाद्र 3 गते खुलाएको भ्याकेन्सी रहेको छ। यो चाहिँ तपाईको आर्थिक वर्ष 2083-84 को लागि खुलाएको भ्याकेन्सी हो भने यो भ्याकेन्सी चाहिँ विशेष गरी श्रम स्वीकृति लिएर वैदेशिक रोजगारको क्रममा मृत्यु भएका, अङ्गभङ्ग तथा बिरामी भएका, वैदेशिक रोजगारमा रहेका तथा फर्केका श्रमिक तथा श्रमिकका परिवारका सदस्यहरूको लागि मात्र रहेको छ। यो करारको जागिर रहेकोले निश्चित समय अवधिसम्म मात्रै काम गर्नुपर्ने हुन्छ। 2084 साल असार मसान्तसम्म काम गर्नुपर्ने हुन्छ। यदि तपाईको काम चित्त बुझ्नुभयो भने हाकिम साहबहरूले तपाईको करार म्याद पनि थप्न सक्नुहुन्छ है। अब जम्मा 10 जना स्वयंसेवक कर्मचारीको मात्रै माग भइआएको छ। अब योग्यताहरू के कति चाहिन्छ भनेर यहाँ हेरौँ। साथीहरू, यो स्वयंसेवक कर्मचारीको न्यूनतम योग्यता भनेको छ। 1 नम्बरमा चाहिँ वैदेशिक रोजगारीमा गई मृत्यु अङ्गभङ्ग भएका, रोजगारीमा रहेका वा फर्किएका व्यक्ति र परिवारका सदस्यहरू हुनुपर्ने भनेको छ। अनि 2 नम्बरमा रहेको छ उमेरको हद भनेको छ। श्रमिकको परिवारको हकमा जो आफै विदेश गएको छ त्यो विदेश गएको व्यक्तिको परिवारको हकमा चाहिँ 18 वर्ष उमेर पुरा भएर 35 वर्ष ननाएको हुनुपर्छ हैन। महिलाको हकमा चाहिँ 40 वर्ष ननाएको हुनुपर्छ। यदि विदेश गएको श्रमिक आफै हो भने चाहिँ श्रमिकको हकमा उसको उमेर चाहिँ तपाईको 45 वर्ष नकटेको हुनुपर्छ है। अब त्यस्तै गरी न्यूनतम शैक्षिक योग्यताको कुरा गर्दाखेरि 12 कक्षा उत्तीर्ण गरेको हुनुपर्छ। अब कागजातहरू चाहिँ आवेदकले हस्ताक्षर गरेको आवेदन भनेको छ। यो चाहिँ तपाईले आफै निवेदन लेखेर चाहिँ आवेदन पेश गर्नुपर्ने हुन्छ। अब नेपाली नागरिकता, राष्ट्रिय परिचय पत्र वा राजधानीको प्रतिलिपि, तपाईको डिटेल खुल्ने कुनै सरकारी कागजात। अनि त्यस्तै गरी तपाईको न्यूनतम शैक्षिक योग्यताको प्रमाणित प्रतिलिपि भनेको छ। अब यो प्रमाणित प्रतिलिपिमा चाहिँ सक्कल बमोजिम नक्कल ठिक छ भनेर आफै प्रमाणित गर्नुहोला है साथी हो। अब त्यस पछाडि अङ्गभङ्ग बिरामी भएका श्रमिक तथा परिवारको हकमा वैदेशिक रोजगार बोर्डबाट सो बापत क्षतिपूर्ति प्रदान गरेको कागजात भनेको छ। अब त्यस्तै गरी वैदेशिक रोजगारीका क्रममा मृत्यु भएका श्रमिकको परिवारको हकमा मृत्यु पुष्टि गर्ने कागजात, जस्तै विदेशी अस्पतालको मृत्युदर्ता अनि वैदेशिक रोजगार बोर्डबाट मृत्यु बापत क्षतिपूर्ति प्राप्त भएको अभिलेख, नेपालबाट जारी भएको मृत्युदर्ता हैन आदि इत्यादि। अनि त्यस्तै गरी परिवारको सदस्य वा श्रमिक वैदेशिक रोजगारमा रहेको तथा फर्किएको पुष्टि हुने कागजात हैन, जस्तै अब अध्यागमनको छाप भएको पासपोर्टको छायाप्रति फोटोकपी भनेको, अनि त्यस पछाडि श्रम स्वीकृति आदि भनेको छ। अब श्रमिकसँग नाता खुल्ने कागजात जस्तै विवाह दर्ता भयो, जन्म दर्ता भयो हैन, नागरिकता, नाता प्रमाणित, त्यस्तै गरी तपाईको स्थानीय तहले दिएको सिफारिस हैन अथवा अन्य कुनै प्रकारको नाता प्रमाणित हुने सरकारी कागजात भनेको छ। त्यस पछाडि यहाँ हेर्नुहोस् त, परीक्षाको किसिम भनेको छ। यो चाहिँ तपाईको सर्ट लिस्ट हुन्छ। सर्ट लिस्ट चाहिँ तपाई योग्य हुनुहुन्छ कि हुनुहुन्न आवेदनको लागि हैन, अब तपाईको योग्यताको क्षमताको आधारमा हैन, तपाईको पारिवारिक अवस्थाको आधारमा चाहिँ सर्ट लिस्ट तयार गरिन्छ। अनि त्यस पछाडि चाहिँ कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हुन्छ है। हार्ड एन्ड फास्ट टाइपको एक्जाम हुँदैन, एकदम इजी हुन्छ, तपाईले मजाले पास गर्न सक्नुहुन्छ। अब पेश गरेका कागजातको प्रतिलिपि आफैले सक्कल बमोजिम नक्कल ठिक छ भनी प्रमाणित गर्नुपर्ने भनेको छ है। अब यहाँ चाहिँ तपाईले सबै फोटोकपीहरूमा चाहिँ पछाडिपट्टि पिठ्युमा सक्कल बमोजिम नक्कल ठिक छ भनेर चाहिँ सही गर्नुहोला अनि त्यस पछाडि मिति लेख्नुहोला है प्रमाणित गरेको। त्यस पछाडि सेवा सुविधा भनेको छ, तपाईले चाहिँ मासिक रूपमा 25,000 रुपियाँ पाउनुहुन्छ साथीहरू। अनि दरखास्त पेश गर्नुपर्ने अवधि भनेको छ, यो सूचना प्रकाशन भएको मितिले चाहिँ 7 दिनभित्र कार्यालय समयमा चाहिँ तपाईले निवेदन पेश गर्नुपर्छ। अब हेर्नुहोस् त, आवेदन दस्तुर भनेको छ, यो चाहिँ तपाईको निशुल्क है, एकदम फ्री रहेको छ। अब साथीहरू छनौट प्रक्रिया भनेको छ। अब छनौट प्रक्रिया चाहिँ तपाईको सचिवालयको वेबसाइटमा प्रकाशन भएको मापदण्ड एवं टिओआर बमोजिम हुनेछ। मापदण्ड तथा कार्यविवरण सचिवालयको वेबसाइटमा डाउनलोड गर्न सकिनेछ भनेको छ। यो तपाईले मजाले आफै डाउनलोड गरेर हेर्न सक्नुहुन्छ है। अनि त्यस पछाडि आवेदन पेश गर्ने माध्यम भनेको छ, यो चाहिँ तपाईले अनलाइनबाट चाहिँ आवेदन पेश गर्ने हो है। सचिवालयको कार्यालय बबर महलमा वा admin@feb.gov.np मा चाहिँ इमेल मार्फत चाहिँ पेश गर्न सकिन्छ भनेको छ। इमेल मार्फत आवेदन गर्दाखेरि चाहिँ सब्जेक्टमा हजुरहरूले चाहिँ भोलिन्टियर स्टाफ उल्लेख गर्नुहोला है। अनि त्यस पछाडि सम्पूर्ण डकुमेन्टहरू चाहिँ एट्याच गर्नुहोला, हजुरको निवेदन आवेदन सबै। अनि यदि केही कुरा बुझ्न चाहनुहुन्छ भने चाहिँ तपाईले वैदेशिक रोजगार बोर्डको सचिवालयको प्रशासन योजना तथा अनुगमन शाखा, कोठा नम्बर 15, बबरमहल, काठमाडौँ सचिवालयको फोन नम्बर चाहिँ यतिमा अथवा चाहिँ श्रमाधान कल सेन्टर यतिमा फोन गरेर जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यदि केही कन्फ्युजन छ भने मलाई सोध्न सक्नुहुन्छ है साथीहरू।